ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल मङ्सिर महिनाको 21 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। मिति 2081 साल मङ्सिर महिनाको 21 गते शुक्रबार, तदनुसार 6 दिसम्बर 2024, श्री शाके 1946, नेपाल सम्बत 1145, श्री सूर्य दक्षिणायन हेमन्त ऋतु, कालयुक्त नामक संवत्सर, मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी तिथि 10:33 पला अर्थात् बिहानको 10:56 सम्म, तत्पश्चात षष्ठी तिथि लाग्नेछन्। नक्षत्रमा श्रवण नक्षत्र रहेको छन् 25:22 पला अर्थात् दिउँसोको 4:51 सम्म, तत्पश्चात धनिष्ठा नक्षत्र लाग्नेछन्। विषमवादी योगमा ध्रुव योग रहेको छन् 11:00 पला, करणमा कौलवकरण रहेको छन् 38:51 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा धूम्र योग रहेको छन् भने आज चन्द्रमा 54:21 पला अर्थात् बिहानको 4:27 सम्म चन्द्रमा मकर राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कुम्भ राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 26:01 पला रहेको छन्। आज बिहान सूर्योदय 6:42 भए भने आज साँझ सूर्यास्त 5:07 हुनेछन्। आज विवाह पञ्चमी। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि विशेष शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य वृश्चिक राशिमा, चन्द्रमा मकर राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र आग्नेय दिशा। काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। बिहानको 10:37 देखि बिहानको 11:56 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 2:33 देखि दिउँसोको 3:51 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 8 बजेदेखि लिएर बिहानको 9:19 सम्मको समय गुलिक कालको समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:35 देखि मध्याह्नको 12:16 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ।
बिहानको 6:42 देखि बिहानको 8 बजेसम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8 बजेदेखि लिएर बिहानको 9:19 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 9:19 देखि बिहानको 10:37 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 11:56 देखि दिउँसोको 1:14 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 3:51 देखि साँझको 5:10 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 8:33 देखि रातिको 10:14 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 11:56 देखि रातिको 1:37 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 1:37 देखि रातिको 3:19 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 3:19 देखि बिहानको 5 बजेसम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा दक्षिण दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ कालो रङ। मेषदेखि मीनसम्मका बाह्रवटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा जौ या जौको सातु खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि 54 गते 21 पला अर्थात् बिहानको 4:27 भित्र जन्मिने बालबच्चाको जन्मराशि मकर राशि पर्नेछन् भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि कुम्भ राशि पर्न जान्छन्। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिएको छ। व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ। समय र नियमको कारणले गर्दा अचानक प्रगति हुन सक्ने पनि देखिएको छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिनेछ। कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्नेछन् भने प्रतिष्ठित व्यक्तिहरूसँगको सहयोगले आजको दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छरछिमेकीसँगको सम्बन्धमा प्रगाढता आउनेछ। आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्नुहुनेछ। पुराना रोकिएका कामहरू परिपूर्ण गर्न सकिने समय रहेको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामान प्राप्तिको योग पनि बनेको देखिएको छ। आजको दिनमा आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आजकै दिनमा आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट बन्ने योग पनि देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने समय रहेको छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका पनि प्राप्त हुन सक्नेछ।
आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिनेछ। दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ भने स्वास्थ्य राम्रो भएर जानेछ। व्यापार व्यवसायको क्षेत्र मजबुत भएर जाने देखिन्छ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा गर्न खोजिएका कामहरू सबै राम्रोसँग अगाडि बढ्ने हुँदा मन प्रसन्न रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि अनि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने समय परेको छ। त्यसैले गर्दा आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँग संगतले आजको दिन राम्रैसँग बित्ने देखिएको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा प्रतिष्ठा कमाउन सकिनेछ। भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज बनाउन सकिने देखिएको छ। नयाँ नयाँ मित्रहरूसँग भेटघाट बढेर जानेछ। धर्म कर्मतिर मन जानेछ। धार्मिक कृत्यहरू गर्न पाइने पनि समय रहेको छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय रहेको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढ्ने देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय देखिएको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने देखिएको छ। आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग बनेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउनेछ। आज पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा प्रभाव जमाउन सकिनेछ। तपाई लागि परेको क्षेत्रमा पूर्ण सफलता प्राप्तिको योग पनि बनेको देखिन्छ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर काम कार्यलाई अगाडि बढाउनु भयो भने कामले सफलता पाउने देखिन्छ। बिग्रन लागेका कामहरू पनि बोलेर सुधार्न सकिनेछ, जसको कारणले गर्दा अचानक हुने फाइदा राम्रैसँग उठाउन सकिने देखिन्छ। आजको दिनमा धनको आर्थिक रूपमा राम्रो व्यवस्था हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम नराम्रो परिस्थिति सृजना हुन सक्ने हुँदा विशेष सावधानी अपनाउनुहोला। तपाईको लागि राम्रो अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनुपर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने देखिन्छ। आजको दिनमा कुनै पनि कामको भार आफूमाथि पर्नुपर्ने देखिएको हुनाले विशेष सावधानी अपनाउनुहोला। गर्न खोजेका कामहरूमा समय धेरै लाग्नेछ। समयमा काम कुरा गर्न गाह्रो हुनेछ। आजको दिनमा कामको चाप बढेर जाने देखिन्छ। अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। खानपिनको क्षेत्रमा सजगता अपनाउनुहोला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने देखिएको छ। विचार पुर्याउनुहोला। आजको दिनमा तपाईको लागि अप्ठ्यारा कामहरू हात लाग्ने हुन्छ। मेहनत परिश्रम पनि आजको दिनमा धेरै पर्न जाने देखिएको छ। कामको जिम्मेवारी बढेर जानेछ भने आजको दिनमा तपाईले गरेको कामले अपयश पाउन सक्ने देखिएको छ। बिना कारणको चिन्ता मिल्ने साथै पीरले सताउने हुन्छ। आफन्तसँग बिना कारण अपवाद विवादमा पर्नुपर्ने देखिएको छ। कुनै पनि कुरा गर्दा सजगता अपनाउनुहोला। कठोर बोली वचन बोल्ने काम आजको दिनमा नगर्नुहोला। आर्थिक लेनदेन गर्दा विचार पुर्याउन जरुरी देखिन्छ। कुनै पनि कुरामा कसैमाथि विश्वास गर्दा धोका पाउन सकिन्छ। सावधानी अपनाउनु होला। बिना कारणको दुश्मनी निम्तिन सक्छ। अगाडिका दिनमा बनी बनाउ काम बिग्रन सक्छन्। नयाँ कामको सुरुवात गर्न भन्दा पनि पुरानो कामलाई नै निरन्तरता दिनु राम्रो हुनेछ। आजको दिनमा कुनै पनि कामहरू सहकार्यमा नगर्नुहोला। आजको दिनमा शत्रुहरू बलिष्ठ हुन सक्ने देखिएको छ। सोचे जस्तो काम कार्य अगाडि बढाउन नसकिने हुँदा ठूला काम कार्यहरू सुरु नगर्नु राम्रो हुनेछ। आजको दिनमा कसैमाथि आश गर्नु आफैलाई भ्रममा पार्न खोजे जस्तो हुन्छ। सहयोग गर्नेहरूको कमी हुनेछ। घर परिवारलाई खुसी बनाउन गाह्रो हुनेछ। विद्यार्थी वर्गको लागि आजको दिनमा अधिक परिश्रम पर्ने देखिन्छ। सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने देखिन्छ। व्यापारिक क्षेत्रतिरबाट प्रतिफल पाउन गाह्रो हुनेछ। आर्थिक संकट पर्न सक्छ। विचार पुर्याउनुहोला। मित्रतामा गिरावट आउनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने हुँदा विचार पुर्याउनु होला। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता आउने देखिन्छ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ वस्तुको जोडजाम हुनेछ।
शत्रुहरू पनि तपाईको पछि लाग्नेछन्। क्षमता प्रदर्शन गरेर नामको साथै दाम दुवै कमाउन सकिनेछ। लगानी गरेको क्षेत्रबाट अधिकतम लाभ हुने समय रहेको देखिन्छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तान सम्बन्धित खुसी मिल्ने दिन परेको छ। विद्यार्थी वर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काममा सफलता प्राप्त गर्न सकिनेछ। कठोर परिश्रम गर्ने कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। विभिन्न उपहार पाइनुको साथै आय आर्जन पनि राम्रै हुने दिन परेको देखिएको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने दिन रहेको छ। भौतिक सम्पत्तिको प्रयोगको साथै ठूलो क्षेत्रमा लगानी गर्न सकेमा प्रतिफल राम्रो पाइनेछ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ। जीवनमा खुसियाली आउनेछ। सोचेका कार्यहरू अगाडि बढेर जानेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। घर परिवारको साथमा रमाइलो वातावरण बन्नेछ। आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आजको दिनमा आदर सत्कार पाइनेछ भने अविवाहितलाई आजको दिनमा प्रेम प्रस्ताव आउन सक्ने देखिन्छ। विपरीत लिङ्गीसँगको सम्बन्धमा जोडिन सकिनेछ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलकै क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा स्वास्थ्यले भने जस्तो साथ दिने छैन। आजको दिनमा तपाईले गरेका कामले अरूलाई सहयोग मिल्नेछ। गर्न खोजेका कार्यले पूर्णता पाए पनि फाइदा आफूलाई भन्दा अरूलाई फाइदा धेरै हुने देखिन्छ। आजको दिनमा गर्न खोजेका कामले अपयश पाउनुको साथै तपाईलाई मानसिक अशान्तिको योग बन्न गएको छ। काम कार्यमा विघ्नबाधा आउनेछन् भने खानपानमा केही मात्रामा विकार आउने देखिएको छ। खानपिनमा सावधानी अपनाउनुहोला। विश्वास गरेका मान्छेले धोका दिन सक्ने हुन्छन्। आजको दिनमा गरेको कामले भने जस्तो जस पाउने देखिँदैन। परिश्रम गरे अनुसार प्रतिफल पनि पाउन सकिँदैन। स्वास्थ्यको क्षेत्रमा गिरावट आउने देखिन्छ। गृहस्थी जीवनमा केही मात्रामा गिरावट आउने हुन्छ। श्रीमान श्रीमती बीच शंकाको कारणले गर्दा आपसमा झगडा हुन सक्ने, आजको दिनमा देखिएको छ। विचार पुर्याउनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा त्यति राम्रो प्रगति हुन गर्न सकिने छैन। विद्यार्थी वर्ग भएको खण्डमा आज अलि बढी नै मन एकत्रित गर्नुपर्ने देखिन्छ। कुनै पनि प्रकारको प्रतिस्पर्धामा आजको दिनमा नतिजा आफूतिर ल्याउन गाह्रो हुनेछ भने कुनै पनि परिस्थितिमा आजको दिनमा मन मुटाव हुन सक्ने योग रहेको देखिएको छ। व्यवसायमा लगानी बढाउँदा अलिकति सतर्कता अपनाउनुहोला। विचार नपुर्याएमा धोका खान सकिनेछ। पुरानो रोग तथा समस्याहरू आउन सक्नेछन्। विचार पुर्याएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईले कुनै पनि व्यक्तिको विश्वास नगर्नु नै राम्रो हुनेछ। तपाईले आजको दिनमा आर्थिक रूपमा सहयोग नगर्नुहोला। कुनै अशुभ समाचार सुन्नुपर्ने देखिएको छ। आजको दिनमा अर्काले गर्दा हानि नोक्सानी बिहोर्नु पर्ने देखिन्छ भने सावधानी अपनाउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ भने कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै आजको दिनमा राम्रो हुनेछ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थेर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा ज्ञान विज्ञानको क्षेत्रमा अगाडि बढ्ने योग देखिएको छ। आजको दिनमा शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सकिने देखिएको छ भने हिजो अस्तिका दिनमा गर्न नसकेका काम कार्यहरू आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने काम कार्यहरू सरासर अगाडि बढ्ने देखिन्छन्। लगानी गर्न खोजेका क्षेत्रबाट पूर्ण रूपमा सफलता मिल्नेछ। सन्तानको साथ सहयोग पाइनेछ भने सन्तानले गरेका कामले गर्दा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। नयाँ दम्पति हुनुहुन्छ भने आजको दिनमा तपाईलाई सन्तानसँग सम्बन्धित केही नयाँ खुशीका खबर पाउनुहुनेछ। आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा तपाईले गर्न खोजेका कामले पूर्णता पाउने पनि देखिन्छ। बौद्धिक स्तरमा समयको सही प्रयोग गर्न सकिने हुँदा चुनौती बन्चाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउने हुँदा मन प्रसन्न रहने पनि देखिएको छ। मन परेको मानिसबाट आजको दिनमा उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने समय रहेको छ। शिक्षा पेशाबाट भने जस्तो लाभ लिन सकिनेछ। सन्तान तथा छोराछोरीको सहयोगले उपलब्धिपूर्ण काम गर्न सकिनेछ। सन्तानले गरेका राम्रा कामले मन प्रसन्न रहने देखिएको छ। स्कुल लेभलका साथीहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ भने स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। इच्छा लागेको क्षेत्रमा लाग्न सकेमा आजको दिनमा समयमा काम पूरा हुने हुँदा मन प्रसन्न रहने देखिएको छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउन सक्दा फाइदा हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ। श्रीमान श्रीमती बीचको सम्बन्ध सकारात्मक देखिन्छ। त्यसैले गर्दा आज मानसिक सन्तोष मिल्नेछ। मनमा शान्ति प्राप्त हुनुको साथै कार्यमा सफलताको योग बनेको देखिएको छ। आजको दिनमा दाम्पत्य सुखमा रमाउने समय देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हरियो, सिल्भर एवं खैरो रंग। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको छ। आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। आजको दिनमा तपाईको बिना कारण झैझगडा हुन जाने हुन्छ, त्यसैले विचार पुर्याएर अगाडि बढ्नुहोला। तपाईले आजको दिनमा गर्दै नगरेको गल्तीहरू स्वीकार्नु पर्ने समय रहेको हुँदा बिना कारणको झगडामा पर्नबाट जोगिनुहोला। आजको दिनमा सामाजिक कार्य गर्न खोजेको खण्डमा पनि तपाईले अपयश पाउनुपर्ने देखिएको छ। आजको दिनमा आफैले गरेको निर्णय पनि गलत साबित हुन सक्छ। कतिपय कामहरू हतारमा निर्णय गर्दा काम नै बिग्रिन सक्ने हुँदा विचार पुर्याएर काम गर्ने प्रयास गर्नुहोला। आजको दिनमा नयाँ कामहरू सुरु गर्नुभन्दा पुरानो कामलाई नै ग्राह्यता दिनु राम्रो हुन जान्छ। आजको दिनमा आलस्यता बढ्नेछ, साथै अलिकति अप्ठ्यारो कामहरू आइलाग्ने पनि देखिएको हुनाले आजको दिनमा कामहरू गर्न गाह्रो हुने देखिन्छ। आजको दिनमा कुनै पनि निर्णय गर्दा आफूभन्दा ठूला बडासँग सल्लाह लिएर मात्रै अगाडि काम कार्य बढाउने प्रयास गर्नुहोला। साथै घर परिवारसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने देखिन्छ। विशेष सावधानी अपनाउनुहोला। घर परिवारसँग मनमुटाव हुन सक्ने योग देखिएको छ। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सृजना हुन सक्ने देखिएको छ। जग्गा सम्बन्धित विवादमा फस्ने योग रहेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सृजना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ भने घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने हुन्छ। कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो रहनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनुहोला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिएको छ भने स्वास्थ्यमा विशेष ध्यान दिनु होला। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो मानिन्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा राशिफलको क्रममा अब लागौं आठौं राशि अनि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले आजको दिनमा राम्रै काम कार्यहरू अगाडि बढाउन सकिनेछ। दाजुभाइ एवं इष्टमित्रको साथ सहयोग जुटाउन सकिने देखिन्छ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दाजुभाइहरूको साथ सहयोगले पनि राम्रै सहयोग जुटाउन सकिनेछ। हात हालेका कामहरूको साथै गएका समयमा सुरु गरेका काम कार्यहरू भएमा त्यस्ता कामहरू पूरा गर्न सकिनेछ। आंकल आन्टीहरूको साथ सहयोगले आजको दिनमा काम गर्न सहयोग मिल्ने देखिएको छ। साथै विभिन्न उपहार पाइनुको साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय पनि बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने दिन परेको छ। भौतिक सम्पत्तिको प्रयोगको साथै ठूलो क्षेत्रमा लगानी गर्न सकेमा आजको दिनमा प्रतिफल राम्रो पाइनेछ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ। जीवनमा खुसियाली आउनेछ भने सोचेका कार्यहरू अगाडि बढेर जानेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइनेछ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिएको छ। आजको दिनमा कुनै पनि विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ। तपाईको परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ भने आजको दिनमा शत्रु दमन गर्न सकिनेछ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग बनेको देखिएको छ। यात्राको योग पनि बनेको हुँदा यात्रा गर्न पाइने देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ भने आजको दिनमा यस कृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता स्थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि अनि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा काम कार्यमा केही अनुकूलता आउने हुन्छ, केही प्रतिकूलता पनि आउने हुन्छ। अधिकतम परिश्रम पर्ने कामहरू गर्नुपर्ने आजको दिनमा देखिएको छ भने परिश्रम गरे अनुसारको फल पनि प्राप्त हुने हुन्छ। आजको दिनमा तपाईको जीवनमा नकारात्मक कुराहरू आउनेछन् भने पछि गएर त्यस्ता कुराले सकारात्मक रूप लिने हुन्छ। आजको दिनमा काम गर्ने कार्यशैलीमा वृद्धि भएर जानेछ भने पढाइमा मन लाग्नेछ। प्रेमी प्रेमिकासँगको सम्बन्धमा प्रगाढता आउनेछ। धर्म कर्मतिर मन जाने देखिन्छ। आजको दिनमा अरूको लागि बोलिदिनु पर्ने समय रहेको छ। लगानी गरेको क्षेत्रबाट राम्रो लाभ मिल्नेछ भने लामो दूरीको यात्राको साथै नयाँ ठाउँको यात्राको योग पनि बनेको छ। साथै विदेश यात्राको योग पनि बनेको देखिएको छ भने समयमै यात्रा गर्न पाइने देखिएको छ। बोलीवचनले गर्दा बिग्रन लागेका कामहरू पनि पूर्ण गर्न सकिनेछ। बोलीले गर्दा नयाँ क्षेत्रबाट आम्दानी प्राप्त गर्न सकिनेछ। विशेष गरी घर वरिपरिको साथ सहयोग पाइनेछ भने पहिलेदेखि रोकिएका कामहरूले पनि गति लिने देखिन्छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ। काम गर्नमा केही गाह्रो भए पनि पछि गएर कर्मको फल प्राप्त हुनेछ भने आकस्मिक खर्च बढेर जाने देखिन्छ। अचानक लगानी पनि बढाउनु पर्ने छ भने आजको दिनमा आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य गाह्रो हुने छैन। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा विभिन्न प्रकारका समस्या उत्पन्न गर्न खोज्ने देखिएको छ। कसैमाथि आजको दिनमा विश्वास नगर्नु होला। कुनै पनि व्यक्तिसँग बिना कारणको मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग।
धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका कार्यहरू अगाडि बढ्नेछन्। हात हालेका कामहरू सरासर अगाडि बढेर जानेछन् भने इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गर्न पाइने पनि देखिएको छ। साथीभाइ तथा आफन्तहरूको साथ सहयोगले गर्दा नयाँ योजना बनाएर काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। कुनै पनि रोकिएका कार्यहरू सरासर अगाडि बढ्ने देखिन्छ भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिन्छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ। साथै विभिन्न उपहार पाइनुको साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय देखिएको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने दिन परेको छ। भौतिक सम्पत्तिको प्रयोगको साथै ठूलो क्षेत्रमा लगानी गर्न सकेमा आजको दिनमा प्रतिफल राम्रो पाइनेछ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ भने जीवनमा खुसियाली आउने पनि देखिएको छ। सोचेका कार्यहरू अगाडि बढेर जानेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्य पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न हुने देखिन्छ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानी पछि गएर फाइदा दिने हुन्छ भने तपाईको घरमा आजको दिनमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक लगानी गर्नुपर्ने हुन्छ। अनावश्यक खर्च बढेर जानेछ। बिना कारण अलमलमा पर्नुपर्ने देखिन्छ। आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि काम गर्न अलमलमा परिनेछ। आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय फुत्कन सक्छ, अतः सावधानी अपनाउन जरुरी छ। आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर काम गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुराहरू बिगार्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्र कमजोर देखिनेछ। आजको दिनमा शारीरिक शिथिलता आउने पनि योग रहेको छ। प्रेम सम्बन्धमा मनमुटावको योग बन्नेछ। काम गर्ने जोश जाँगर पनि हराएर जानेछ भने आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन्। आज व्यवसायको क्षेत्रमा कमी आउनेछ, साथै आर्थिक अवस्था कमजोर भएर जानेछ। आफन्तहरूसँग बिना कारणको मनमुटाव हुन सक्ने देखिन्छ। अधिकतम मेहनत परिश्रम गरेर पनि काम बनाउन सकिनेछ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु राम्रो हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आमदानीका स्रोतहरूलाई जोगाएर राख्नुपर्ने देखिन्छ भने अधिकतम धेरै परिश्रम गरेको खण्डमा गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ। कुनै पनि ठूलो लगानी गर्ने काम आजको दिनमा नगर्नु नै राम्रो हुनेछ। आज गरेका कामले गर्दा भविष्यमा पनि समस्या निम्त्याउन सक्ने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। पुरानो लगानी गरेको कुराहरूलाई मात्र जोगाएर अगाडि बढाउनु भयो भने समस्यामा पर्नबाट जोगिन सक्नुहुनेछ। आजको दिनमा कुनै पनि प्रकारको विवादमा पर्नबाट जोगिन जरुरी देखिन्छ। कुनै पनि अति नै महत्वपूर्ण काम कुरालाई आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने तपाईलाई राम्रो हुनेछ। आजको दिनमा धनको लगानी गर्दा विशेष सतर्कताको साथ अगाडि बढ्नुपर्नेछ। लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात पार्न गाह्रो हुनेछ। इज्जत प्रतिष्ठामा आँच आउन सक्ने हुन्छ। कुनै पनि काम कार्य गर्दा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। घर परिवारमा बिना कारणको तनावग्रस्त हुन सक्ने देखिन्छ। सरकारी क्षेत्रबाट लिनुपर्ने कार्यले आजको दिनमा अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। कुनै पनि प्रकारको गल्ती हुनबाट जोगिनुहोला। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं बाह्रौं राशि अनि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बनाउन सकिनेछ। सबै प्रकारको कामबाट लाभ मिल्नेछ। आजको दिनमा आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ भने शेयर मार्केटको क्षेत्रमा तीव्र प्रगति पनि हुनेछ। कुनै पनि वित्तीय क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रो प्रतिफल पाउनेछ। आजको दिनमा तपाईको राशि प्रबल भएको हुँदा शत्रुहरू पनि मित्र बन्न खोज्नेछन्। आजको दिनमा काम गर्ने उचित मेहनत एवं परिश्रमको कारणले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुनेछ। घर परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आजको दिनमा समाज सेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिएको छ। पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यको क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ भने शरीरसँग सम्बन्धित कुनै समस्या भएमा आफै स्वतः ठिक भएर जानेछ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि रोकिएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गरेको खण्डमा कामले सफलता पाउनेछ। लामो समयदेखि रोकिएका कामहरू भएमा आजको दिनमा कामहरू पूर्ण गर्न सकिनेछ। पुराना पुराना रोकिएका कामहरू भए पनि परिपूर्ण गर्न सकिनेछ। आफ्नो घर परिवार भन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने देखिन्छ। स्वदेश विदेशको धनको साथै सरसामान पाउने योग रहेको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कारको साथै घर परिवारमा विशेष जमघट बन्ने योग पनि रहेको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानलमा तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी या परामर्श लिन चाहनुहुन्छ या ज्योतिष पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।